हेलो गाइस, नमस्ते सबैजनालाई, welcome छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी फेरि आयो मुक्बाङ भिडियो। हामी चाहिँ आज जाँदैछौँ करेन्ट चाउचाउ, ससेज अनि आलु चिप्स अनि अन्डा कोक। आज चाहिँ आमा छोरी खाना बनाउनु झ्याउ लगाएर चाउचाउ खाने भनेको, अनि खाऊँ न त ल मुक्बाङ भिडियो गराइदिउँ भनेर। अब यसो कहिलेकाहीँ खानुपर्छ नि त, त्यही भएर हामी चाहिँ खाना लगाएको। ल साथीहरू, हामी सुरु गर्छौँ है त। खान्छु ल मैले खालि टिकटकमा आज चाहिँ ओ नो ह्यान्ड प्लिज, चपस्टिकले हो, जे खाए पनि चपस्टिकले, आए पनि नआए पनि, जाने पनि नजाने नि चपस्टिकले आमा छोरी।
यस। मलाई त आउँदैन।
हामीलाई पनि आउन त कहाँ आउँछ र, तर कस्तो तातो छ।
ए के कहाँ हुन्छ र, खाए ल।
खाए ल भन न, मिठो छ,
बुटुका लिएर आउनु पर्ने, ए हातले खानु।
पर्दैन हातले खाने हुन्छ।
मलाई त थाम्नै आउँदैन। अनि
खाए पनि जाने पनि नजाने पनि, अझै कम्पिटिसन गर्नु पऱ्यो के है चपस्टिकले क्या।
फेरि त हजुरले जितिहाल्नुहुन्छ।
तातो तातो साथीहरू,
खाना आउँदैन, बेर्नी खाने त हो अब।
कता कता पाउडर जस्तो बसाइरह
कस्तो पाउडर बसाएको
है। यो ससेसमा ब्ल्याक पेपर होला, मिठो छ।
हामीलाई सेफले सिकाउनु भएको छ कसरी युज गर्ने भनेर। बेसी म भनेको होइन, धन्न भिडियो नरोकिँदो रहेछ।
पिरोमा पिरो। तिम्रोबाट फोन गर त बाबालाई।
खस्यो।
कस्तो अहिले पछि हो र।
गाइस मेसी भयो। यी समाउनै आउँदैन। अनि
हामी चाहिँ तिनवटा करेन्ट एउटा उस मिसाएको के। जाउँ न। सरी गाइस, हाम्रो चाहिँ खाँदा खाँदा फोन आयो, अनि त्यही भएर अलिकति भिडियो कट हुन गयो, त्यसको लागि सरी भन्न चाहन्छु। अब कन्टिन्यू। त्यो पनि चपस्टिकले हातले छुन पाइन्न।
कहाँ हुन्छ त्यो, कसरी खोल्ने हो र यस्तो गरेर। यही सरी।
ओहो है, ओहो भन्दा नि एउटाले चाहिँ नौलो जस्तो लगाइरह्यो। हाफ बोइल अन्डा, ए हाफ बोइल होइन, हाफ फ्राई। ल साथीहरू, गाह्रो छ त चपस्टिकले खान त। भन्नुहोस्।
के भन्नु?
कुरानी गर्नु न, खानु मात्रै हो र।
मुक्बाङ भनेको के हो त? खाने मात्रै त हो नि, होइन?
खाए ल भन न। यस्तो तातो छ कि। तातो त अझै नानीले खानुहुन्छ। ओहो, म यहाँ।
Sorry guys.
Sorry guys. पिरोमा पिरो। तर अलि ओसेको पर्छ होइन नि? मेरो बानी फेरि कस्तो छ भने खाएपछि गाँस हालेको हालै गर्नु मन लाग्छ कि मलाई एकछिन बन्द गर्नै मन लाग्दैन।
यो चाहिँ नेपाली पट्याटो चिप्स हो क्या। अर्कै खाले खासै मिठो छैन, खासै मिठो छैन भन्दै खाइएछ फेरि।
क्रिस्पी भए त मिठो हुन्थ्यो कि।
यो त धेरै नै भयो के।
साग मन पर्दैन नानीलाई। तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् ल, कहिलेकाहीँ खाना बनाउन झ्याउ लागेको बेलामा।
तातो रहेछ आँसु यहाँ।
आँसु आयो भन्दै। कस्तो मिठो लाग्यो कि मलाई त करेन्ट चाउचाउ कि त। उहाँ हुँदाखेरि मलाई त रामेन मन पर्थ्यो। खै ल्याउ त, पिस ल्याउ त। मिठो भएको। आ, मिठो छ। एकचोटि मासु भात च्यालेन्ज पनि गर्नु पर्यो।
कहिले गर्ने?
बाबालाई पनि राख्नु चाहिँ भन्नुभएको थियो। नानीको बाबा चाहिँ घर जानुभएको छ। धेरै अगायो। यसरी खाएपछि त मोटाइहाल्छ नि। मिठो लाग्यो। Half half fry.
मैले चाहिँ यो हाफ फ्राई अन्डा कहिले पनि खाएको थिएन कि।
सरी।
आज खाएको, मिठो लाग्यो।
मलाई फेरि चाउचाउ खाँदाखेरि मेरो एउटा बानी भनेको यस्तो नराम्रो कि यो कोक भएन भने मलाई चाउचाउ खानै मन पर्दैन। कोकले नै चाउचाउको स्वाद बढाएको जस्तो लाग्छ क्या। धेरै अगाडि त साथीहरू। धेरै पिरो हुँदो रहेछ यो उस पनि। मिठो छ। छिटो खाऊ है, सलाइसक।
खाएँ ल।
खाए ल, भ्याउने बेलामा खाए ल। कस्तो राम्रो लाग्छ मलाई त्यो भोइस। खाए ल।
लाग्यो।
त्यही उसमा बेला बेला फालेको।
मन पर्दैन।
पर्छ। जस्तो थालमा खसेको भन्दा प्लेटमा खसेको भन्दा त्यतिकै कप्पा खाँदा मिठो लाग्छ क्या। पुग्यो मलाई त।
खानु न खानु।
भयो।
यति यति तपाईँलाई, हजुरलाई।
कस्तो नाको र ढङ्ग पनि हुनु पऱ्यो नि साथीहरू, होइन?
चपस्टिकले है, हातले पाउँदैन।
को?
कोक पनि चपस्टिकले खानु त, मलाई भनेको होइन।
कोक पनि चपस्टिकले खानु र। मिठो भयो। यो च्यालेन्ज के च्यालेन्ज कतिवटा खान सक्थ्यो होला नानी?
म त सक्दिनँ।
च्यालेन्ज गरेर खायो भने त।
म त भात चाहिँ सक्छु, यो करेन्ट त खायो भने एउटा र हाफ, यो चाहिँ सक्दिनँ।
त्यही भएर मलाई भेनाले तिम्रो खाना खाने पेट चाहिँ यत्रो सानो छ, अरू यो यस्तो हुन्छ नि यो ससेजहरू अनि यो चाउचाउ अनि बाहिरको जति पनि त्यो जङ्क फुडहरू हुन्छ नि, पिज्जा बर्गर त्यस्ता खाने पेट चाहिँ ठुलो छ तिम्रो भन्छ क्या।
मेरो भात खाने पेट चाहिँ ठुलो है, म त खाइदिन्छु।
अँ, खाना त नानीले मैले भन्दा धेरै खान्छ साँच्चै हो।
दिनु त।
अब भात पनि अब यसरी नै कम्पिटिसन गरेर खायो भने त म फेरि खान सक्छु। हार्न मन लाग्दैन क्या मलाई।
अस्ति चटपट च्यालेन्जमा झन्डै मैले जितिदिएको।
जितेको 2000ले के गरे?
त्यो 2000 नि 1500 हो नि, 500 त मेरै हो नि।
1500ले के गरे?
छ त्यतिकै। एउटा कोट किन्छु भनेर सोचिरहेको थिएँ, अब जाडो महिना लाग्यो, अनि अब त्यो लगाउनु त खासै भयो एक महिना त, अब माघको आधा आधीबाट त गर्मी भइहाल्छ। त्यही भएर साथीहरू मुड चेन्ज भएर बसेको। भनेपछि देखाउँछु ल तपाईँहरूलाई।
के देखाउने?
त्यो पैसाले सपिङ गऱ्यो भने पहिला पहिला विदेशमा हुँदा त पैसाको मतलब हुन्थेन, तर आजभोलि त थोरै थोरै पैसा नि इम्पोर्टेन्ट लाग्दो रहेछ, आउनु बाटो छैन नि त। भोलि पर्सि मेरो छोरीले कमाएर दिन्छ, मासुमा नै नलाग्ने क्या।
मेरो ममको च्यानलमा छिट्टो 1K subscriber पुगाउनु पऱ्यो कि गाइस।
साथीहरू सब्सक्राइब पनि गरिदिनुहोस् होला, भ्याउनै पर्ने यो।
हाम्रो कुन भिडियोमा अरे 1K कट्यो त?
मैले सेबटाको भिडियो पनि पोकेँ, उनीहरूको तिमी र मेरो मुकबाङमा पनि कट्यो।
गाइस त्यसरी नै माया गरिदिनु होला, हामी त्यसरी नै नयाँ नयाँ कन्टेन्ट भिडियोहरू
लिएर आउनेछौँ,
लिएर आउनेछौँ, माया गरिराख्नु होला।
पाउन पनि पऱ्यो नि यस्तो शीत खानामा।
मेरो त आयो त।
थोरै तिम्रो त थोरै भएर नि, हाम्रो नि आउँछ नि, खाने नै हो भने त नआएर पो त, नआएर पो त होइन। भयो अब यतिको लागि के भिडियो लम्बाएर बस्नु है।
चपस्टिकले खानु न लप्पु।
हातले नछोए भइहाल्यो नि,
यसरी
यसरी खाने।
यसरी
चाइनिजहरूले यसरी त खान्छ नि। गर्ने है कोक खाम। ल साथीहरू खाएर पनि भ्याइयो। हाम्रो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। केही भन्न इच्छा छ भने भन्नुहोस्।
यति भन्दै
हामी चाहिँ होइन एउटा कुरा साथीहरू, जसले पनि हाम्रो भिडियो हेरिराख्नु भएको छ हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने हाम्रो युट्युब च्यानलको नाम युट्युब च्यानल रहेको छ राणा मगर कल्पना, सबैजनाले सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्।
बिदा हुन्छ।
Okay, thank you, bye bye.